दर्शकवृन्द, our health प्रोग्राममा स्वागत छ। Our health प्रोग्राममा हामी एबीसी टेलिभिजनमा रेगुलर हेल्थसँग रिलेटेड कुराकानीका साथ उपस्थित हुने गर्दछौँ र विशेष गरी अहिले यो हेल्थसँग रिलेटेड कुराकानी गर्ने क्रममा मानिसको शरीरका अङ्गहरूले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ सुन्दरताको हिसाबले र विशेष गरी यहाँ सुन्दरताकै कुरा गर्ने हो भनेदेखि अनुहारमा मान्छेको पहिलो एक्सप्रेसन जुन देखिन्छ त्यो दाँतले पनि प्रभाव पारेको हुन्छ। र आजको our health कार्यक्रममा हामी दाँतसँग सम्बन्धित कुराकानी गर्दैछौँ र जसको लागि our health प्रोग्राममा हुनुहुन्छ पूर्व सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पूर्व सचिव तथा अर्थोडन्टिस्ट प्रवीण मिश्र। उहाँसँग आजको आवर हेल्थमा हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ प्रोग्राम our हेल्थमा।
धन्यवाद।
अहिले अब यो दाँतको समस्यामा परेर धेरै मान्छेहरू चाहिँ हुन्छ नि अलिकति चिन्तित पनि बनिरहेका हुन्छन् अनि त्यो दाँतको समस्या समाधान गर्नको लागि अलिकति कस्टली पनि छ भनेर भन्ने सुनिन्छ होइन, के छ अवस्था, कस्ता कस्ता बिरामीहरू यहाँकोमा आउनुहुन्छ?
अब म त अर्थोडोन्टिस्ट, तपाईँले जुन भन्नुभयो त्यो दाँत मिलाउनु नै मेरो प्रोफेसन हो र हामी कहाँ विभिन्न किसिमका बिरामीहरू हाम्रो नेपाल सरकारको अस्पतालमादेखि लिएर हाम्रो क्लिनिकतिर पनि विभिन्न किसिमका रोगीहरू आउँछन्, जसमा कि हाम्रो सबभन्दा बढी अहिले पनि त्यो ओरल हाइजिनलाई मेन्टेन नगरेर फोहोर हुनु, दाँतमा किरा लाग्नु, खाएपछि राम्ररी ब्रस नगर्नु, नमिलेका दाँतहरूलाई मिलाउनु पर्ने, गिजाको रोग सम्बन्धी र अन्य केहीहरूमा ओरल क्यान्सर र प्री क्यान्सरल कन्डिसनहरू जुन छ नि त्यो समेत लिएर हामी कहाँ आउनुहुन्छ पेसेन्टहरू। र फेसियल एक्सप्रेसन र मान्छेको सुन्दरता जुन भन्नुभयो तपाईँले, त्यसमा दाँतको एउटा ठुलो महत्त्व हुन्छ। किनभने most prominent part in the face पहिला तपाईँले हेर्दैपछि सबभन्दा पहिला तपाईँले कुनै मान्छेलाई हेर्नुहुन्छ भने I to I contact हुन्छ, त्यसपछि तपाईँको इमिडिएटली लिपको के पोजिसन छ, नोजको के पोजिसन छ, आईले पर्सिभ गर्छ त्यो कुरा। र स्माइल गर्दाखेरि यदि दाँतको कन्डिसन राम्रो छैन भने लिपलाई सपोर्ट गर्ने दाँत जुन छ त्यसले गर्दा मान्छेमा एउटा आफ्नो हँसीलाई समेत छुपाउनको लागि यदि राम्रो स्माइल छैन दाँतको कन्डिसनले गर्दा भने हाँस्दाखेरि पनि दाँत मुखको अगाडि हात हालिदिने, कुरा गर्दा हात हाल्ने, त्यो एउटा साइकोलोजिकली मान्छेले त्यसले नराम्रो प्रभाव पारेको हुन्छ, हिंसाबोध पनि गराएको हुन्छ धेरैजसो केसमा। र हाम्रो समाजमा पनि अब अहिले पनि केटाकेटीको फिक्स म्यारेज हुन्छ, त्यसमा पनि अब केटाकेटीको अलिकता राम्रो लुक छैन भने त्यसलाई अलिकता डिस्कार्ड गर्ने र शादी बिहामा पनि यसको ठुलो असर हुँदो रहेछ। र यही सन्दर्भमा भन्ने हो भने हाम्रो दाँतले एउटा इम्पोर्टेन्ट रोल फेसियल एस्थेटिक भन्छौँ नि हामी, सुन्दरता, फेसियल एस्थेटिक। र त्यति मात्रै होइन, संरचनाको ब्यालेन्सलाई, संरचनाकोलाई पनि सन्तुलन गर्नको लागि र हामी खाना खान्छौँ, नाकबाट सास लिन्छौँ, बोल्छौँ, यो सब प्रक्रिया कहाँबाट हुन्छ भने मुखबाटै हुन्छ। र यो फङ्सन जुन छ, कार्य विभाजन जुन छ हाम्रो अर्गनको, त्यसमा पनि एउटा महत्त्वपूर्ण रोल दाँतले प्ले गरेका हुन्छ।
र अब यो दाँतको जुन महत्त्वपूर्ण रोल हुन्छ हाम्रो संरचनामा, त्यसै गरी चाहिँ अब फेसियल एक्सप्रेसनदेखि लिएर भयो होइन। र अर्को कुरा चाहिँ यो दाँतको समस्या हुने कुरा गरिरहनु पर्दाखेरि चाहिँ जस्तो क्यान्सर हुने सम्भावना पनि बढी हुन्छ दाँतमा समस्या देखिसकेपछि भन्ने हुन्छ होइन, कस्तो कस्तो स्टेजमा गएर चाहिँ क्यान्सर हुन्छ?
अब ओरल क्यान्सरको तपाईँले हेर्नुभयो भने हाम्रो देशमा एउटा सर्वे अनुसार सेकेन्ड हाइएस्ट मेलमा second highest cancer oral cancer नै देखिएको थियो र फिमेलमा चाहिँ फोर्थ अर फिफ्थ होइन। यो किन हो भने हामी कहाँ एउटा परम्परागत ट्रेडिसनल वेमा तम्बाकु खैनी हुन्छ, त्यो च्यु गर्नु, त्यो चपाउनु, गुटखा पानपराग यस्ता कुराहरू धेरै खानु, चुरोट धेरै खानु, चुरोट खानु सँगसँगै रक्सी पनि प्रिभ्यालेन्टली युज गर्नु र लोकली युज गर्ने जुन हाम्रो कारक तत्त्वहरू छन् त्यो खैनी, तम्बाकु, पानपराग यस्ता कारणले गर्दा यो बढी र स्मोकिङले यो बढी हुने गरेको पाइएको छ।
अब जस्तो धेरै जस्तो चाहिँ बच्चाहरूमा बढी दाँतको समस्या देखिन्छ, कसरी बच्चाहरूलाई चाहिँ नियन्त्रण गर्ने क्या? हुन त अब अलिकति प्यारेन्ट्स अवेर पनि हुनु पर्यो होइन, तर पनि
अब हो के छ भने बच्चाहरूमा दुई तिनवटा सुरुकै स्टेजमा हेर्ने हो भने हामीले के हुन्छ, आजकल बोटलले फिड गर्ने बच्चालाई ब्रेस्ट फिडिङको सट्टा बोटलले फिड गर्ने हाम्रो बढ्या छ।
तर अहिले पनि डब्लुएचओले पनि र हामीले पनि, नेपाल सरकारले पनि पहिला पनि र अहिले पनि के रिकमेन्ड गर्छ भने यो ब्रेस्ट फिडिङ गराउनु पर्छ ग्रोइङ एजमा बच्चालाई। त्यो भयो भने एउटा बच्चामा एउटा इनबिल्ट जुन आफ्नो पर्सनल डेभलपमेन्ट हुन्छ, हेल्थ जुन राम्रो हुन्छ, इन्फेक्सन कन्ट्रोल हुन्छ, यो पनि राम्रो हुन्छ। तर बोटल फिडिङ गर्दाखेरि के हुन्छ भने निस्किँदै गरेको दाँतमा बच्चाले बोटलबाट दुध खाइरहेको हुन्छ र खाँदा खाँदै सुतिहाल्छ, दुध मुखमा हुन्छ, त्यहाँ गुलियो पनि हुन्छ, त्यसले गर्दा त्यहाँ दाँतमा अब बच्चाकै डेसिडियस मिल्क टुथ जुन भन्छौँ नि हामी, दुधे दाँत, दुधे दाँतमा किरा लागिहाल्छ। त्यो दुधे दाँतमा किरा लाग्नको बित्तिकै ग्रेजुअली त्यो एकदमै नर्सिङ बोटल केरिज भन्छ त्यसलाई, किरा लाग्नुलाई केरिज भन्छ हामी हाम्रो मेडिकल टर्ममा, डेन्टल टर्म उसमा। र यो केरिज, नर्सिङ बोटल केरिजबाट बच्नको लागि सबभन्दा पहिला त भरसक प्रयास गर्नुहोस् कि बोटलबाट नखुवाएर ब्रेस्ट फिडिङ गराउने। दोस्रो चाहिँ यदि बोटल अथवा ब्रेस्ट फिडिङ अथवा बोटल फिडिङ गर्नै नै पर्यो भने खुवाएर कटनमा पानी भिगाएर दाँतलाई सफा गरिदिनुहोस्, रुहोमा पानीमा हालेर त्यसलाई सफा गरिदिने अनि बच्चालाई त्यहाँबाट सुत्न लाउने अथवा अरू एक्टिभिटिजमा जे हुन्छ। दोस्रो चाहिँ के हुन्छ भने आजकल बच्चाले हाम्रो जङ्क फुडहरू खाने धेरै भइसकेको छ, खास गरेर मार्केटमा इजिली एभाइलेबल जङ्क फुडहरू जुन छन्, टफी, चक्लेट्स यताउता, अनि यति बानी सुरुदेखि नै परिसकेको छ कि त्यसको दाँतमा त किरा लाग्ने असर हुन्छ हुन्छ, सम्पूर्ण जिउमै त्यसको नराम्रो असर हुन्छ जङ्क फुडको। र दाँतमा के हुन्छ भने अब चक्लेटहरू खायो त्यहाँ टाँसिन्छ, ब्रस गर्दैन सधैँ, चक्लेट त दिनमा 5 चोटि खान्छ, 5 चोटि त ब्रस गरिँदैन, अब त्यसले गर्दा त्यहाँ किरा लाग्छ र सुरुदेखिकै स्टेजमा किरा लाग्दै गयो भने बच्चालाई सास्ती पनि हुन्छ, पेन हुन्छ, उसले आफ्नो काम गर्न सक्दैन, पढ्न सक्दैन, स्कुल जान सक्दैन, स्कुलमा गए पनि पेन छ भने उसले आफ्नो पढाइ राम्रो गर्न सक्दैन र कहिले गाला सुनिन्छन्, पस फर्मेसन हुन्छन्। त्यसैले अर्ली पहिला त सबभन्दा पहिला त हामीले धेरै चक्लेटहरू खानु दिनु हुँदै हुँदैन, भरसक चक्लेट खानै दिनु हुँदैन, होममेड केही स्विटहरू छ भने खान दिनुपर्छ, खायो भने तुरन्त ब्रस गराउनुपर्छ र त्यो ब्रस गरिसकेपछि त्यो हुने चान्सेस कम हुन्छ। त्यस्तै आजकल फ्लोराइडको पनि टपिकल एप्लिकेसन लगाइदिने भन्ने हाम्रो क्लिनिकहरूमा डाक्टर साहबहरूले गर्नुहुन्छ। त्यो टपिकल एप्लिकेसन त्यस्तो बच्चाहरूलाई छ भने गरिदियो भने एटलिस्ट त्यसले प्रिभेन्ट गर्छ त्यो चक्लेट खाने अथवा स्विट खाने बच्चाहरूलाई डेन्टल केरिज हुनुबाट।
अर्को कुरा, यो त बच्चाहरूको कुरा भयो होइन, अब मान्छेको एज जब जब बढ्दै गयो अनि त्यति बेला चाहिँ दाँत मासतिर उछिटिने, त्यसपछि बाङ्गिने विभिन्न खालका समस्याहरू हुन्छ। अब यसलाई चाहिँ के गर्नु पर्ला त?
अब तपाईँले भनेको एकदम ठिक हो। जसरी मान्छे ग्रोइङ एजमा हुन्छ नि, ग्रोइङ एजमा गएपछि थाहा हुन्छ कि अब यसको दाँत बाहिर निस्किन थाल्यो, हेर्दाखेरि चट्ट यसो दाँत बाहिर मात्रै देखिन्छन्, तर त्यहाँको अन्डरलाइङ कजेसहरू जुन हुन्छन् त्यो विभिन्न कजेसहरू हुन्छन् त्यसका। एउटा त के हुन्छ भने अप्पर ज, हाम्रो माथिको जबडा जुन छ र लोवर ज, अप्पर ज र लोवर जको ग्रोथ चाहिँ सँगसँगै अथवा कम बेसी भयो भने एउटा बाहिर एउटा भित्र देखिन्छन्, त्यसमा दाँत फेरि नर्मल हुन सक्छ। अर्को के छ, दुइटै नर्मल छ, अप्पर ज पनि माथिल्लो ज पनि तल्लो ज पनि नर्मल छ, दाँत बाहिर छ। तेस्रो चाहिँ दुइटैको ग्रोथमा र डाइरेक्सनमा प्रब्लम आउन सक्छ। चौथो चाहिँ कुनै ह्याबिटले, कुनै जसरी त कसैको औँठा चुस्ने बानी हुन्छ, कसैलाई नेल बाइटिङ हुन्छ, नेल बाइटिङ ह्याबिट भन्छौँ, कसैलाई टङ थ्रस्टिङ जिब्रोलाई घसेर्ने बानी हुन्छ, कसैलाई लिप बाइटिङको ह्याबिट हुन्छ। यस विभिन्न कारणहरूले गर्दा पनि यो दाँत आफ्नो पोजिसनमा बस्न नसकेर उछुटिएको हुनसक्छ। अर्को कुरा के हुन्छ भने जको जुन साइज छ त्यो साइजभन्दा टुथको साइज, दाँतको साइज, अब सपोज मदरबाट बच्चाले इनहेरिट गर्दाखेरि ज साइज लियो जुन कि एभरेज हुन्छ, फादरबाट इनहेरिट गर्दाखेरि उसले टुथ साइज लियो भनेको ठुलो हुन्छ, मेलमा जहिले पनि अलिकति दाँतको साइज ठुलो हुन्छ। भनेपछि सानो घरमा धेरै मोटो मोटो मान्छे यदि माथिको दाँत सपोज 14वटा हाम्रो छ भने 14 जना नर्मल साइजको एभरेज साइजको हाम्रो जस्तो मान्छे अटाउनु पर्यो भने त इजिली अटाउँछ। तर यति मोटो मोटो मान्छे यदि आइदियो भने 14 जना के हुन्छ, एकमाथि अर्को बसेर बस्नुपर्छ। त्यो भएपछि दाँत उछिटिने, दाँत एकमाथि अर्को चढेर बस्ने, कुकुर दाँत हुने, यी इत्यादि कारणहरू सँगसँगै दाँतको समयमा इरप्सन निस्किने र टुट्ने, एक्सफोलिएसन भन्छौँ, टुट्ने, यो समयमा नभइदिएर पनि बाङ्गोटिङ्गो भएर आउन सक्छ र त्यसले गर्दा यो प्रब्लमहरू बढी हुन्छ।
त्यो ग्रोइङ एजमा भएको जुन यो प्रब्लम रहेको छ नि, यसलाई त्यो जुन छ नि नियन्त्रण गर्नको लागि चाहिँ कतिको सहज हुन्छ, कति टाइम लाग्छ यसमा चाहिँ?
अब यसमा अब अर्ली स्टेजमा आइदियो भने सजिलो हुन्छ। हामीले अब अर्ली स्टेजमा आयो भने भनौँ नि मिक्स डेन्टिसन भन्छ नि, दुधे दाँत र पर्मानेन्ट दाँत निस्किने बेला जुन हुन्छ नि, त्यो बेलामा आइदियो भने सजिलो हुन्छ।
थाहा हुँदैन नि पहिला त कसरी आउने।
त्यसले के हुन्छ भने डाइरेक्सन र त्यसलाई इरप्सन कन्ट्रोल पनि हामीले गर्छौँ र जहरूलाई पनि कुन डाइरेक्सनमा ग्रो हुने हो, कसैको बढी गइरहेछ भने त्यसलाई कन्ट्रोल गर्ने, कसैको सानो छ भने त्यसलाई हामीले रिडाइरेक्ट पनि गर्ने, ग्रोथ मोडिफिकेसन पनि हामी गरिदिन्छौँ। भनेको विकासलाई पनि, जको विकास, फेसको विकासलाई पनि हामीले नियन्त्रण र नियमन दुइटै होइन गर्दै यसलाई हामीले अगाडि बढ्छौँ। र सुरुको स्टेजमा जसरी हामीले प्रिभेन्टिभ अर्थोडोन्टिक्स भन्छौँ, प्रिभेन्सनका कुराहरू गरेर जसरी दाँतमा एक मिनटको लागि किरा लागेर हुनसक्छ त्यो फुत्किन चाँडै भयो भने पछाडिको दाँत अगाडि आइदिएर त्यहाँ आउने दाँतलाई बाटो नदिएर उसले छेउबाट निस्किदिन्छ। त्यस्तो कुराहरूलाई त्यस्तै इन्टरसेप्टिभ अर्थोडोन्टिक्स भनिन्छन्। त्यो बिचको पार्टलाई इन्टरसेप्ट गर्ने, रोक्ने कुनै किसिमको एउटा अप्लायन्स दिएर हुनसक्छ त्यसलाई हामीले करेक्ट गरिदिने, टङ थ्रस्टिङ मैले भने, थम्ब सकिङ भने, त्यो भएपछि धेरैजसो प्रब्लमहरू सल्भ हुन्छ। तर त्यो स्टेज पार गरिसकेर मात्रै आएको खण्डमा हामीले ब्रेसेस लगाएर हामीले एनालिसिस गर्छौँ, हेर्छौँ कि कतिको के जरुरी छ। कहिलेकाहीँ दाँत फुकाल्नु पनि पर्छ दाँत मिलाउनको लागि, कहिलेकाहीँ नफुकालेर नै धेरैजसो अब त के छ भने टाइमली हामीले राम्ररी हेऱ्यो भने नफुकालेर पनि मिलाउन सकिन्छन्। अनि त्यो ब्रेसेस लगाएर त्यहाँ हामीले विभिन्न किसिमका हाम्रो मायोफङ्सनल अप्लायन्सहरू हुन्छन्, ग्रोथ मोडिफिकेसन अप्लायन्स हुन्छन्, अर्थोपेडिक अप्लायन्स हुन्छन्, यो सब दिएर हामीले त्यसलाई मिलाउने र सुन्दर बनाउने काम हामी गर्छौँ।
दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजन, प्रोग्राम आइरहेको छ our health र हामीसँग हुनुहुन्छ पूर्व सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवीण मिश्र। उहाँ हुनुहुन्छ अर्थोडोन्टिस्ट र उहाँको अर्थोडोन्टिस्ट सेन्टर पनि रहेको छ, विगत 20 वर्षदेखि सञ्चालित रहेको छ, कमलादीमा रहेको छ र उहाँले आज हामीसँग यो दाँतको समस्याको बारेमा कुराकानी गरिरहनु भएको छ। धेरैको लागि यो दाँतको समस्याको समाधान कसरी हुन्छ भनेर यदि क्युरियोसिटी छ भने पक्कै पनि हाम्रो डाक्टर साहबले यहाँ समाधान गरिरहनु भएको छ। डाक्टर साहब, जुन हामीले यो चाइल्ड एजको कुरा गऱ्यौँ, त्यसपछि अब अलिकति ओल्ड एजको कुराहरू गऱ्यौँ होइन। अब यङ एजमा मान्छेहरूको दाँत बिग्रिएर कसैको आरसिटी गर्नुपर्ने, कसैको भर्नुपर्ने, अब दाँतमा एकदम छिद्रा बस्ने विभिन्न खालका समस्याहरू रहेको छ। यङ एजमा भएको यो समस्यालाई समाधान गर्नको लागि चाहिँ कतिको गाह्रो सजिलो के छ, अनि जसको समस्या रहेको छ उहाँहरू कसरी चाहिँ आफूलाई फेस गर्नुहुन्छ?
हाम्रो अब कस्तो छ भने नेपालमा पनि टेक्नोलोजी एकदम मोडर्न टेक्नोलोजी हामी कहाँ पनि आइसकेका छ। हाम्रा विशेषज्ञहरू पनि हरेक क्षेत्रमा, जसरी तपाईँले रुट क्यानाल भन्नुभयो नि, रुट क्यानालको एडल्ट पेसेन्टहरूमा अथवा हाम्रो ग्रोनअप पेसेन्टहरूमा, एल्डरली पेसेन्टहरूमा भयो अथवा ग्रोनअप पेसेन्टहरूमा रुट क्यानाल हाम्रो इन्डोडोन्टिस्टहरूले गरिरहेछन् अहिले। राम्रो रिजल्टको साथमा दाँतलाई जोगाउन सकिन्छन् र दाँत फुकाल्नु धेरै रेयरली मात्रै अब दाँत फुकाल्ने स्थिति आउँछ। समयमै ट्रिटमेन्ट गराउन सक्नुभयो भने दाँतको स्ट्रक्चर, पुरै स्ट्रक्चरलाई नै जोगाउन सकिन्छन्। रुट क्यानाल ट्रिटमेन्ट पनि एकदम राम्रो रिजल्टको साथमा यो ट्रिटमेन्ट कम्प्लिट गर्न सकिन्छन्। र एउटा फङ्सनल जुन खाना खाने मान्छेलाई जसलाई आँख छैन त्यसको आँखको इम्पोर्टेन्स सोध्नुहोस् र जसलाई दाँत छैन त्यसलाई दाँतको इम्पोर्टेन्स सोध्नुहोस् भनेपछि उहाँले बताउन सक्नुहुन्छ कि दाँत नभएर उहाँले खाना कतिको अप्ठ्यारो भएछ भनेपछि दाँत जब हुन्छ मान्छेलाई धेरै केयर गर्दैन, जब छैन सब निस्किसक्छ अनि उहाँहरूले रियलाइज गर्नुहुन्छ। त्यसैले टाइममै तपाईँले भने जस्तै हाम्रो regular dental checkup every year at least भ्यायो भने एटलिस्ट 6 मन्थमा एकचोटि, नभए एक सालमा एकचोटि मिनिमम रेगुलर डेन्टल चेकअप गराउनु पर्यो। त्यसमा गिजाको कन्डिसन कस्तो छ, हाम्रो गिजा सुनिएको छ कि छैन, गिजामा स्केलिङ गर्ने, सफा गर्ने कुनै खराबी छ कि छैन, त्यो गर्नुपर्छ कि पर्दैन। हाम्रो अरू कुनै किसिमको तपाईँले अघि जुन क्यान्सरको कुरा गर्नुभयो अथवा प्री क्यान्सर लिजनको कुरा गर्नुभयो, यदि कोही तम्बाकु, खैनी, चुरोट सेवन गर्ने हुनुहुन्छ भने उहाँ मुखभित्र कुनै किसिमको दागहरू छ कि छैन इत्यादि विभिन्न कुराहरू हाम्रो डाक्टर साहबहरूले हेरेर टाइमली बताउन सक्नुहुन्छ। एउटा के हो भने यहाँ हाम्रो हातमा कुनै घाउ भयो अथवा चिलायो भने हामी आँखाले हेर्न सक्छौँ नि, अथवा केही दागै भयो भने पनि आफूले हेर्न सकिन्छन् र यो डक्टर कहाँ यो दाग के हो हेरिदिनुहोस् भनेर जान, तर मुखभित्र आफू हेर्न सकिँदैन। त्यसैले हामीले सेल्फ एक्जामिनेसन पनि रेगुलर गर्ने बानी गर्नुपर्छ। सेल्फ एक्जामिनेसन गर्न सक्यौँ अथवा रेगुलर डेन्टल चेकअप गर्न सक्यौँ, ओरल चेकअप गर्न सक्यौँ भने त्यसबाट भित्र लुकेका विभिन्न कुराहरू जुन छन् त्यो हाम्रो सामुन्ने आउँछ र त्यसको समयमै उपचार हुन्छ र त्यसको रिजल्ट पनि धेरै राम्रो हुन्छ।
र अहिले जुन नेपालभर दाँतको समस्या लिएर बस्नेहरू धेरैजना हुनुहुन्छ, तर पनि उपचारको लागि चाहिँ अब अलिकति हाई कस्ट भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू नआउनु भएको जुन पनि हामीले देखिरहेको छौँ होइन। यो चाहिँ यो प्राइसको बारेमा पनि हजुरले भनिदिनुहोस् न, कस्ट किन यसको धेरै हुन्छ?
अब कस्तो छ भने अहिले पनि अवेरनेस हाम्रो धेरै कम छ। 80% हाम्रो नेपाली जनता गाउँघरमै बस्नुहुन्छ होइन, तर हाम्रो पहुँच त्यहाँ छैन। जति पनि डेन्टल प्रोफेसन्सहरू छन्, जसरी हामीलाई पहिला पहिला जागिर जोइन गर्दाखेरि हामीलाई पहिला जिल्लातिर पठाइन्थ्यो, हामी जान्थ्यौँ पनि, हामी गएर सर्टेन साल 5 साल 7 साल 10 साल गएर त्यहाँ जब गरेपछि बिस्तारै प्रमोसन हुँदै गएर हामी वीर हस्पिटल पुग्थ्यौँ र त्यहाँ गएर अनि आफ्नो उसमा लाग्थ्यौँ। अहिले के भएछ भने सहरमुखी हुने प्रोफेसन्सहरू पनि बढी इमिडिएटली पास गर्ने बित्तिकै काठमाडौँ भ्याली वा त्यस्तै ठाउँ जहाँ कि उहाँहरूलाई हरेक सुविधा उपलब्ध छ। गाउँतिर जाने मान्छे हाम्रो प्रोफेसन्सहरू कम छन्, एउटा कुरा। अर्को कुरो, नेपाल सरकारले त कोसिस त गरेको छ आफ्नो तर्फबाट हाम्रो ओरल हेल्थ पोलिसी, मुख स्वास्थ्यको पोलिसी ल्याएर पनि यसलाई हरेक हेल्थ पोस्ट र सब हेल्थ पोस्टसम्म नेपाल सरकारले पुर्याउन खोजेको छ, जसले गर्दा at least basic oral health care जुन छ त्यो जनताले पाओस्। तर एडभान्स ओरल हेल्थ केयरको लागि अहिले पनि हामीले डिस्ट्रिक्ट लेभलसम्म गर्न सकेका छैनौँ। त्यसको लागि नेपाल सरकारले हाम्रो डेन्टल सर्जन्सहरूको पोस्टिङ चाहिँ जिल्ला स्तरसम्म नीतिगत रूपमा त हामीले पास गरेका थियौँ म सचिव हुँदाखेरि नै, तर इम्प्लिमेन्टेसन लेभलमा अहिलेसम्म हुन सकेका छैन, जुन कि गर्न अत्यन्त आवश्यक छ। अर्को कुरो महँगो जहाँसम्म छ, जब टेक्नोलोजी विदेशबाट आयात हुन्छ, जब त्यसको मेटेरियल्स विदेशी हुन्छन् भने त्यसमा सामान पनि नियन्त्रण गर्ने मेकानिजम विदेशकै हुन्छ। अब उनीहरू कहाँबाट आउने सामानको कस्ट अलिकता बढी हुन्छ, त्यो भएर त्यसमा लाग्ने सामानको कस्ट बढ्न जान्छ र नेपाली हाम्रो जुन इन्कम छ त्यो अनुपातमा हामीले गरेको इन्कमको अनुपातमा अथवा पर क्यापिटा अर्निङको अनुपातमा त्यो अलिकता बढी देखिन्छ।
र यहाँ पोलिसीको कुरा गरौँ, जस्तो यहाँ सचिव हुँदाखेरि जुन यहाँले आवाजहरू उठाउनु भयो होइन, त्यो इम्प्लिमेन्टेसनको लागि चाहिँ किन त्यति गाह्रो भएको होला?
अब म रिटायर हुँदा हुँदाको बेलामा पोलिसी पास भएको थियो, ओरल हेल्थ पोलिसी। अब इम्प्लिमेन्टेसनको फेजमा त्यो जान्छ। अब तपाईँलाई थाहा छ कि ह्युमन रिसोर्सको लागि पनि मेरै पालामा पोलिसी डेभलप भएको थियो। हामीले 13,000 12,000 चाहन्छौँ, 13,000 नयाँ ह्युमन रिसोर्स चाहिन्छ हेल्थ सेक्टरमा इफेक्टिभ र efficiently health service, quality health service डेलिभरीको लागि हामीले त्यो गरेर पठाएको थियौँ। तर त्यो फाइनेन्स मिनिस्ट्रीमा पुगेर त्यही थन्किरहेछ, अहिलेसम्म त्यहाँबाट फर्केर आएको छैन। यो आजको जुन तपाईँले ह्युमन रिसोर्स हेर्नुहुन्छ, मानव संसाधन हाम्रो हेल्थ सेक्टरको, त्यो कुन बेलाको हो? 1990को। 1990मा कति पपुलेसन थियो? 1 करोड 50 लाख। अहिले कति पपुलेसन छ? 2 करोड 70 लाख, हाराहारीमा 2 करोड 67 लाख भनौँ नि, होइन? त्यो 1 करोड 50 लाखको लागि जुन 29,000 ह्युमन रिसोर्स चाहिएको थियो हेल्थ सेक्टरमा, आज 2 करोड 70 लाखको लागि पनि त्यही ह्युमन रिसोर्सले काम गरिरहेछ। कसरी क्वालिटी हेल्थ सर्भिस हामी डेलिभर गर्न सक्छौँ? त्यसको लागि हामीले स्वास्थ्य मन्त्रालयले भनौँ नि, अब त रिटायर भए पनि मैले भन्दाखेरि हामी नै भन्छु, आज म पनि एउटा कम्पोनेन्ट नै हुँ नि त्यसको। तर अहिलेसम्म हामीले स्वास्थ्य मन्त्रालयले गरेको कार्यलाई अगाडि बढाएर त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउन सकिया छैन, किनभने त्यो फाइनेन्स मिनिस्ट्रीले क्लियर गरेपछि बल्ल त्यो फेरि क्याबिनेट जान्छ, क्याबिनेटबाट स्वीकृति भएपछि अनि इम्प्लिमेन्टेसन हुन्छ। त्यसैले त्यो प्रोसेसमै छ र मलाई लाग्छ 6 महिनाभन्दा बढी भइसक्यो होला सायद त्यो त्यो फाइनेन्स मिनिस्ट्रीतिर गएको। यो हालमा 1-2 महिनाभित्र यता आएको छ भने थाहा छैन मलाई।
र अर्को जुन यो डेन्टल हेल्थको लागि चाहिँ फेरि सबैतिरबाट व्यवस्था भएको जस्तो पनि देखिन्छ होइन, जस्तो पर्सनली क्लिनिकहरूबाट मात्रै मान्छेहरूले बढी सर्भिस लिइरहेको पनि पाइन्छ नि त होइन, यो सबै पोलिसीको कारणले भइरहेको त हो।
होइन, सबै कुरा सरकारले नै गर्न सक्दैन। अब केही कुरा बेसिक केयर हामीले त्यो डिफाइन गरेका छौँ। अहिले हाम्रो जुन सोसल हेल्थ इन्सुरेन्सको आइरहेछ नि, त्यो सोसल हेल्थ इन्सुरेन्सको स्किमभित्र जसरी किरा लागेर फिलिङ गर्नु पर्यो, दाँत सफा गर्नु पर्यो, दाँत उखाल्नु पर्यो, यो बेसिक ओरल हेल्थ केयर जुन छ, प्रिभेन्टिभ प्रोग्रामहरू जुन छन् होइन, यो कुराहरू हेल्थ इन्सुरेन्स मार्फत हामीले सोसल हेल्थ इन्सुरेन्स मार्फत राख्न खोजेका छौँ। सरकारले नै डेलिभर गर्न ग्रास रुटसम्मलाई यो व्यवस्था गर्न खोजेको छ अहिले। हुन त इम्प्लिमेन्टेसन भएको त छैन, तर त्यो सोसल हेल्थ इन्सुरेन्स इम्प्लिमेन्ट भयो भने यो पनि इम्प्लिमेन्ट हुन्छ।
यो पोलिसी एकातिर छ, अर्कोतिर अब दाँतको समस्याबाट धेरै पनि मान्छेहरू बसिरहेछन् होइन, अर्कोतिर जो चाहिँ अब अलिकति हुन्छ नि यो डेन्टल सेक्टर जसले स्टडी गर्नु भएको छ, अब म डेन्टिस्ट बन्छु भनेर, डेन्टल सर्जन बन्छु भनेर होइन, उहाँहरूले फेरि काम नपाइरहेको अवस्था पनि रहेको छ।
हो, प्रब्लम के भयो भने हामी कहाँ क्यालकुलेटेड र वेल प्लान्ड केही छैन। हाम्रो एउटा कस्तो योमा हामीले पाएका छौँ भने एकजनाले सपोज एउटा मेडिकल कलेज खोल्यो भने फेरि सबले त्यसै मेडिकल कलेजैतिर लाग्छ। कुनै नयाँ इनोभेटिभ कुरा गरौँ भने त्यो होइन, यो पाइरेटेड अरूको आइडिया लिएर तुरन्त। अब हेर्नु नि, त्यतातिर हुँदा हुँदै पनि अहिले कतिवटा मेडिकल कलेज भयो भने 19-20, 18-19वटा हुन जरुरत छैन नेपालमा 18-19वटा मेडिकल कलेज। फेरि अर्को अहिले सुन्छु म 4-5वटा कि 10वटा लाइनमा छ। किन नेपालमा त्यति मेडिकल कलेजको आवश्यकता छ? सरकारले त्यसको अध्ययन गरेको छ, सरकारले विशेषज्ञताको सिफारिस अनुसार त्यो भएको छ, त्यो छैन। त्यो छैन भने के हुन्छ? अनप्लान्ड ह्युमन रिसोर्स हुन्छ नि त। अनप्लान्ड ह्युमन रिसोर्स भयो भने हामीलाई निड र डिमान्डको कुरा, हाम्रो डिमान्ड र सप्लाईको कुरा, सप्लाईभन्दा यदि डिमान्डभन्दा सप्लाई धेरै भयो भने पाउँदैन। र त्यसपछि के हुन्छ भने क्वालिटी डिटोरिएट हुँदै जान्छन्, मान्छेलेमा त्यो विश्वास पनि रहँदैन र हाम्रो मोनिटरिङ र कन्ट्रोलिङ मेकानिजम जुन छ, जसले यो दिनुपर्ने हो, यो कुराहरू रेगुलेट गर्नुपर्ने हो, उहाँहरू पनि रेगुलर यसमा आफ्नो चासो राम्ररी नहेरिदिएकोले कहिलेकाहीँ मेडिकल डेन्टल एजुकेसन कस्तो नो म्यान्स ल्यान्डमा देखिन्छन्। शिक्षा मन्त्रालयले स्वास्थ्य मन्त्रालयको यो जुरिडिक्सनभित्र पर्दैन, शिक्षा मन्त्रालयले दिने हो, मेडिकल काउन्सिलले गर्ने हो, युनिभर्सिटीले गर्ने हो। एक्चुअली यो कहाँ हुन्छ त? यो तिनवटा जुरिडिक्सन हो नि त। यसलाई गभर्मेन्टले एउटा पोलिसी नै निर्धारण गरेर र यसैको लागि डाक्टर केसीको पनि हडताल सडताल सुन्नुभयो होला तपाईँले। जेन्युन थियो नि उहाँको एउटा डिमान्ड, उहाँको एक किसिमले रेगुलेट गरिदेऊ, कति चाहिन्छ यो देश नेपाल 2 करोड 70 लाख पपुलेसनको लागि, त्यो डिफाइन गरिदेऊ होइन भनेपछि त्यो हुन सकेका छैन। हाम्रो पनि पोलिसी लेभलमा कमी कमजोरीहरू छन् र हाम्रो पनि के छ भने नयाँ कुनै इनोभेटिभ नयाँ कुराहरू 21st सेन्चुरीमा कन्टेम्पोरेरी कुराहरू लिएर जानुभन्दा पनि हाम्रो इन्भेस्टरहरू पनि त्यही पुरानै मेन्टालिटीका छन्। त्यो मेडिकल कलेज खोलेको छ, धेरै पैसा छ त्यहाँ भनेर त्यसैतिर फेरि सबै जाने, अनि पहिला राम्रो गरिहरूको पनि यतिको कम्पिटिटिभ हुन जान्छ, क्वालिटी मेन्टेन हुँदैन, उहाँहरू पनि खस्किँदै जानुहुन्छ बिस्तारै। त्यसैले एउटा नयाँ किसिमको इनोभेटिभ र अलिकता समय सापेक्ष रूपमा लिएर आउने कुराहरू जहिले पनि सस्टेन गर्छ र त्यो हुन सकेन मेडिकल र डेन्टल एजुकेसनमा। त्यसैले गर्दा यो सप्लाई र डिमान्डको मिट नगरेर यो प्रब्लम आएको।
र अर्को कुरा डाक्टर साहब, जस्तो यो दाँत मान्छेहरूले चाहिँ राख्ने गर्छन् नि अब नक्कली दाँतहरू, कसैले अब पुरै आफ्नो दाँत सक्कली दाँत झरेपछि भनौँ निक्लेपछि चाहिँ पुरै राख्ने, कसैको चाहिँ अब एउटा दुइटा सुनको दाँत राख्ने भनेर राखिरहेको हुन्छ नि होइन, यो राख्दाखेरि चाहिँ असर कतिको पर्छ कि पर्दैन, के हुन्छ?
अब सुनको दाँत त राख्नु हुँदैन होइन।
धेरैले राख्छन् त।
यो हाम्रो एउटा ट्रेडिसनल के एउटा हिन्दू उसमा मान्यता छ भने गोल्डलाई प्रेसियस मेटल भन्छ नि, अनि मान्छे मरेपछि सँगै के जान्छ भन्ने कुरा मुखमा सुन छ भने त्यो स्वर्ग पाउँछ अथवा उसको आत्माको शान्ति हुन्छ भन्ने एउटा थिङ्किङ मात्रै हो।
हो, स्वर्ग पाउनु।
यो हाम्रो कल्चरको भनौँ अथवा रिलिजनको भनौँ मान्यता अथवा सामाजिक मान्यता हो। नभए यसको तपाईँको कसैको एउटा कुरा बताउनुहोस्, कपाल हाम्रो कालो हुन्छ होइन, अब यसलाई हरियो गरिदिनुहोस् भने राम्रो देख्छ? देख्दैन नि। सेतोलाई बरु कालो गर्नुहोस् भने राम्रो देखिन्छ।
त्यस्तै मुखमा दाँत सेतो हुन्छ होइन, त्यहाँ अब चाँदी सुनको लगाएर पहेँलो देख्दाखेरि फर्स्टै नजरमै त्यो नराम्रो देखिन्छ, एस्थेटिकली it is bad होइन। तर मान्यताले गर्दा अब तर त्यो कुराहरू पनि चेन्ज भइरहेछ, it is changing now, त्यो छैन अब। र जहाँसम्म तपाईँले फङ्सनल इफिसियन्सीको कुरा गर्नुभयो, राम्ररी एउटा पढे लेखेको, म फेरि के भन्छु भने जहिले पनि जाँदाखेरि तपाईँले त्यो डाक्टरको क्वालिफिकेसन हेर्नुहोस्। आजकल क्वेकहरू पनि छ्यापछ्याप्ती भइसकेको छ, यति क्वेकहरू छ्यापछ्याप्ती भएर सोध्नुहोस् भने हो भने डाक्टरै भनिदिन्छ होइन। त्यसको रेगुलेसन पनि सरकारले गर्न सकेका छैन। र राम्रो डाक्टर कहाँ गएर नेपाल मेडिकल काउन्सिल, हाम्रो काउन्सिल छ नि जसले जिम्मा लिन्छ, उसले इलाज गरेपछि उसले राम्रो इलाज हुन्छ भनेर त्यसको जिम्मा लिने निकायको त नेपाल मेडिकल काउन्सिल हो। नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको डाक्टर कहाँ गएर तपाईँले राम्ररी दाँत बनाउन सक्नुभयो भने आजकल त इम्प्लान्ट आइसकेको छ, त्यो तपाईँको दाँत सबै गइसके पनि बोनभित्र त्यो इम्प्लान्ट हालेर पिन हालेर त्यहाँ तपाईँको पुरै डेन्चर लगाउन सकिन्छन् र एकदम इफिसियन्ट हुन्छ त्यो। जसरी खाना चपाउनमा, हाँस्नमा, बोल्नमा, पानी खानमा, अरू फेसियल एक्सप्रेसन गरिदिनमा एकदमै अत्यन्तै स्वाभाविक पनि र राम्रो पनि हुन्छन्। त्यस्तै तपाईँको सिङ्गल एक दुईवटा दाँत पनि गएछ भने इम्प्लान्ट लगाउन सकिन्छन् र त्यसको राम्ररी सफलतापूर्वक हामी कहाँ नेपालमै हामी कहाँ पनि भइरहेछ। त्यसैले यदि क्वालिफाइड मान्छे कहाँ गएर गराउनु भएछ भने भ्यालु फर the money पनि हामी भन्छौँ। जुन पैसा तपाईँले खर्च गर्नुभएछ त्यसको रिटर्न त्यसको इफिसियन्सीको रूपमा, एस्थेटिकको रूपमा, स्ट्रक्चरल ब्यालेन्सको रूपमा त्यो आउनुपर्छ र त्यो आउँछ पनि। त्यसैले मेरो रिक्वेस्ट के हो हाम्रो नेपाली दाजुभाइसँग भने यस्तो विशेषज्ञताको काम गराउँदाखेरि जहिले पनि क्वालिफाइड डाक्टरलाई कहाँ हामी पुग्नुपर्छ र अब यो थाहा भएन भनेर थाहा गर्नुपर्छ। किनभने तपाईँ हाम्रो आफ्नो हेल्थको लागि अब आजकल इन्टरनेट छ, गुगलबाट हुन्छ होइन, विभिन्न ठाउँबाट तपाईँले क्वालिफाइड मान्छे को हुन्छ त भनेपछि रुट क्यानाल गर्नु पर्यो भने को क्वालिफाइड भनेपछि इन्डोडन्टिस्ट होइन, इन्डोडन्टिस्ट को हो भन्ने कुरा तपाईँले सोध्न सक्नुहुन्छ। ब्रेसेस लाग्नु पर्यो भने को हो, अर्थोडन्टिस्ट भने अर्थोडन्टिस्ट तपाईँ हो कि होइन ब्रेसेस लगाउने भनेर सोध्न सक्नुहुन्छ नि। मैले के भने अथवा डेन्टल सर्जन होइन, dental surgeon qualified dental surgeon छ कि छैन भन्ने कुरा सोध्न सकिन्छन् आजकल त्यो क्वेकहरूबाट बाँच्नको लागि पनि। त्यसैले हामीले पनि अलिकता अवेर पनि हुनुपर्छ, we should be vigilant also, चनाखो पनि हुनुपर्छ। किनभने हामीले आफ्नो गोजीबाट पैसा खर्च गरिरहेछौँ आफ्नो लागि, आफ्नो हेल्थको लागि। त्यसैले एटलिस्ट त्यति। अब कसैले फलानुले यतिमा गरिदिन्छ, सपोज 5 रुपियाँ लिन्छ, म त 1 रुपियाँमा गरिदिन्छु आउनुहोस्, त्यो लोभमा पर्नु हुँदैन। किनभने त्यो काम कहिले पनि तपाईँको राम्रो हुँदैन, सस्टेनेबल हुँदैन। अनि 1 रुपियाँवालाको फेरि 1 महिना जान्छ, 5 रुपियाँवालाको लाइफ लङ जान्छ भने त्यसैले कहिले पनि त्यसतिर पर्नु हुँदैन। Qualified dental surgeon, qualified orthodontist, endodontist, oral surgeon, periodontist, implantologist भनौँ नि, उतातिर हामीले त्यो विशेषज्ञताको कामको लागि जानुपर्ने हुन्छ।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेलासम्म हामी आवर हेल्थमा रहेका थियौँ र हामीसँग हुनुहुन्थ्यो पूर्व सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पूर्व सचिव प्रवीण मिश्र र अर्थोडन्टिस्ट, विशेष गरी उहाँको आफ्नै सेन्टर पनि रहेको छ। र आजको यो our health एपिसोडमा उहाँले हाम्रो यो जुन ओरल हेल्थ अन्तर्गत पर्ने दाँतको बारेमा चाहिँ जानकारी गराउनु भयो र अर्को साता हामी यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा आजलाई कार्यक्रम आवर हेल्थबाट बिदा हुन्छु। नमस्कार।